चाहिँ मासु पोल्ने तयारीमा छु। मासु पोलेर खाने यो चाहिँ यस्तो स्टाइल। सानो ग्यासमा चाहिँ ग्यास सिद्धिएछ, ठुलो ग्यासमा चाहिँ अब सुरु गर्दैछु मैले। ल अब चाहिँ यस्तो गर्ने, अब स्याहार यो राख्ने, यो राख्ने। आजको स्पेसल भनेको चाहिँ पोलेको मासु, साम्गेप्साल। पोलेको भन्दा नि आगोमा होइन, ग्यासमा यसरी यसरी
आगोको चाहिँ बार्बिक्यू भन्छ होइन, यो चाहिँ साम्गेप्साल
साम्गेप्साल।
बार्बिक्यू।
ल ठिक छ। अब हो कुरो त्यस्तो हो नि त, यहाँनिर पाक्दैछ नि। हो लाइट मिल्दो छ नि त साँच्ची। ल यहाँनिर हुँदैछ। ल त्यही सल्लाहको बन्दैछ यहाँनिर।
त्यो खालीमा नि राख्नु न।
यो थालीमा पनि राख्नुपर्छ।
हो त्यसरी बाक्लो भएछ नि त।
के के रहेछ यो बाक्लो भएछ चाहिँ अब काट्नुपर्छ।
आमा कति बाक्लो हो यो, यस्तै हो बाक्लो भएछ यसपालि त। के भयो,
अलिक ठिक भएन,
यो बाक्लो छ त यसपालि। ए के भयो,
ठिक छ, के भन्नु,
पातलो हुनु पर्यो त, यत्तिकैसम्म चाहिँ ठिक छ त।
बाक्लै खाने हो कि यो यसपालिको स्टाइल बाक्लो भयो। साम्गेप्साल चाहिँ तयारी भइसकेको छ, पाकिसकेको छ। हेर्नुहोस् अभि मजाले पाकेको छ, बोसो जति यसरी गइसकेको छ। अब यसलाई हामी खान सुरु गर्ने हो। ल हेर्नुहोस् रातो भएको छ, यो धेरै खाइन्छ कि बोसो त्यसरी जान्छ नि त, त्यही भएर यो साम्गेप्साल चाहिँ धेरै खाइन्छ। ल अब सुरु गर्ने, अब खाने हो। लिएर गएँ म, यो ग्यास पक्राउनै बिर्सेछु। ल अब चाहिँ यो खाने है, अब खाने यो चाहिँ यसरी निकाल्ने, झुरुम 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 खाने। हेर्नुहोस् हजुरहरू, हाम्रो दसैँ यसरी सुरु हुँदैछ। अब सर्लक्क खाने हो। यतिको चाहिँ हुनुपर्छ कि पिस, धेरै सानो सानो हुन्छ, मलाई चाहिँ ठुल्ठुलो मनपर्छ फेरि। अब हामी अब अघि त नखाने भन्दै थियो, के कसो
नखाने चाहिँ कसले भन्यो,
सर्दैछ उता त।
धेर पो नखाने भनेको त।
ए धेर हुन्छ त, कति खानु,
टेस्ट किन गरिएन?
के पो खानु पर्ने थियो। Chess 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 भात।
ए
कस्तो लागेको छ तपाईँहरूलाई हाम्रो साम्गेप्साल? कमेन्ट प्रतिक्रिया चाहिँ दिनु होला ल। ए यताबाट नि निकाल्दै खाने हो यो भित्र, फेरि यहाँ दुईजना मात्रै छौँ कि होइन।
अनि अरू त चामिहाल्छ नि भर्खरै।
म त के पिउँ हो, पिउनुको मन लाग्यो
के पिउनु
है।
लोकल
चिसो पिउँ क्या हो?
पिउनु रेड बुल खानु म पनि तातो पानी खान्छु। अन्त पऱ्यो।
रेड बुल खानु
अरू त मिल्दैन मैले।
भनेपछि के हो?
ड्यु क्या ड्यु,
ए
ड्युले खोकी बल्झिन्छ।
ए
रेड बुल चाहिँ पानी हालेर खान्छु कहिलेकाहीँ।
त्यो चाहिँ हुन्छ। हो,
कहिलेकाहीँ खान्छु।
रेड बुल खानु? Extreme, extreme, where is extreme? Extreme यो चाहिँ टक्क 2 ग्लास हुन्छ पानी मिसाएर खाने हो। यो चिसो पानी एक्सट्रिम है, हाम्रो एक्सट्रिम पनि छ यहाँ। रेड बुल अब सट्ट तातो पानी स्वादिलो हुन्छ।
गरेन।
खाइ खाइ साम्गेप्साल खाइ
खानु पर्छ।
ए चम्की झम्प खानुपर्छ। चिसो पानी, चिसो पानी, चिसो पानी लगाएर खाने हो। धन्य भयो नि, तातो पानी छ। तातो पानी, तातो पानी के छ पानी, तातो पानी, तातो पानी। टेस्ट गर्ने एक्सट्रिम पनि रेड बुल पनि।
आम्मा।
आगोमा पोलेको मिठो हुन्छ कि यसरी
आगोको आफ्नै टेस्ट हुन्छ, यसको आफ्नै टेस्ट।
ढुङ्गामा पोलेर खानु खानु बाँकी छ।
ढुङ्गामा पोलेको त तपाईँले खानु भएको छ? खानु आजकल त प्रायः ढुङ्गामा पोलेको।
ढुङ्गामा पोलेको त्यसो लिप्टोमा हालेको हो।
के बेला वनमा त्यो वन त उरक लाग्दो भएछ क्या अब, केही छैन, बिचरै भयो।
पोस्टवाला ठाउँमा त चराम्म लगाएर
पुग्यो है मलाई त।
पुग्यो। पुग्यो।
र मैले अघि नै भने एक चरणकै ठिक्क हुन्छ क्या।
मैले धेरै खाएको छु।
आलु हामीले धेरै खाएको त्यो चिज यहीँनिर सानो ग्यासमा पोलेर खाएको काम पनि खाएको। अस्ति चिज भन्नाले
साग क्या
साग, प्याज पनि त खरिएको थियो, लसुन त्यतिखेर एलाम थियो नि त। त्यसरी बनाएको। कहिले आउँदा पनि हामीले खान्छौँ, मासु मात्रै खान्छ। यहाँ मान्छेले एलाम त झन् पकाउँथ्यो।
के सब रातै रातो यस्तो सेतो खानु, यस्तो सेतो खानुपर्छ, यस्तो सबै यस्तो सेतो
मलाई पनि बोसै मन पर्थ्यो क्या। आज मिठो मिठो
अब त चपिस लिएर खान जाने छौ त चपिस होइन
कहाँ
हो।
यहीँ त यसो ठ्याक्कै अब चपिसले खाँदैछ मिलेको भन्छ।
आमामामा अब यस्तो धन्यवाद सम्पूर्णलाई। हामी त्यसरी खाइरहँ होइन, तपाईँहरूले हेरिराख्नुभयो। के भन्छौ तिमी,
हजुर,
के भन्छौ तिमी?
म के भन्नु, धन्यवाद, धेरै धेरै धन्यवाद भिडियोले धेरै धेरै धन्यवाद।
ए ए अँ मासु ल्याउन म खुवाइहाल्छु, धन्यवाद। मासु ल्याउने काम
केही भन्न चाहन्छु
हो। सिधा होइन, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, धेरै धेरै धन्यवाद यसरी हेरिदिनु भएकोमा। फेरि अर्को नयाँ भिडियोमा फेरि आउने नै छौँ हामी, फेरि मिलिजुली यसरी आइरहने नै छौँ हजुरको सामु। हजुरहरूले
अरू बेला भिडियोमा मिलेर आउँछ।
हामी मिलेर आउँछौँ होइन, हजुरहरूले हेरेर साथ दिनु होला, प्रतिक्रिया पनि दिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार, फेरि भेटौँ।